To my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे बोलेरो भ्लगमा। साथीहरू, आज पनि सदा चाहिँ ब्याङ्कको कामको लागि म कोठाबाट निस्किसक्यो। कोठा चाहिँ यहीँ माथि हो है, निस्किसक्यो। हाम्रो टोलीहरू नि आइपुगिसक्यो यहाँनिर। हेलो, हात उठाउ। सब हाम्रो टोलीहरू हो। अब टक्क ब्याङ्कको काम हो सदाको जस्तै। अब के काम भनेर चाहिँ वहीँ गएर देखाउँछु साथीहरूलाई होइन। टक्क निस्किसक्यौँ हाम्रो टोलीहरू, फलो मी। यो चाहिँ कपन सरस्वती नगर। अब गाडी भएको ठाउँमा जाँदैछौँ। हेलो साथीहरू, फाइनली गाडी पार्किङ गरेको ठाउँमा पनि आइपुग्यौँ। हाम्रो बोलेरो भ्लगको चाहिँ घोडा यहाँनिर छ है टक्क। अब उडान तयार हुँदैछ। उडानको लागि यात्रीहरू एकदम तयार छन्। अब ट्याक्क ढोका खोलिसकेपछि भित्र प्रवेश गर्छु म।
देखाइदिनु सर्लक्क जुम गरेर
कन्ट्याक्ट नम्बर बोलेरो भ्लगको चाहिँ नि तपाईँलाई चाहिँ आवश्यक परेमा भ्यालीभित्र वा भ्याली बाहिर सर्वसुलभ र सुरक्षित तरिकाबाट दक्ष कामदार सहितको गाडी उपलब्ध छ।
सम्पर्क गर्नु होला।
साथीहरू, सम्पर्क गर्न सक्नुहुन्छ।
माने है मैले यति भन्नलाई चाहिँ
अनि हाम्रो यात्रा रहेको छ बालाजु। बालाजुदेखि चाहिँ थली लिएर जाने हो सामान। के सामान भनेर चाहिँ तपाईँहरूलाई वहीँ पुगिसकेपछि देखाउँला। ब्याङ्कको सामान हो, एकदम हेभी सामान। अब यात्रा सुरु गरौँ है। ल त अब स्याला गाडी निकाल्ने साथीहरू मैले। यहाँबाट चाहिँ टक्क खानासाना खाएर साथीभाइ भेट भएर हिमालयन ब्याङ्कको काम हो, बालाजुमा पुग्नुपर्ने, निस्क्यौँ साथीहरू। ल साथीहरू, हामी बालाजु पनि आइपुग्यौँ होइन। अब हाम्रो निकाल्नुपर्ने सामान चाहिँ यहाँबाट हो, यहाँ तलबाट निकाल्नुपर्ने चिज के हो त हिमालयन ब्याङ्कको भन्दाखेरिमा अब सारा यहाँबाट अगाडि गएपछि देखिन्छ। ल मुस्कानै मरद छ त हौ दाइ। हामीले लानुपर्ने चाहिँ यो जेनेरेटर हो है साथीहरू। यो जेनेरेटरलाई चाहिँ हामीले साँखु लानुपर्ने रहेछ। अब टक्क यहाँनिर गाडी चाहिँ पुरै छिर्दैन, अब यहाँ पछाडि भएको यहाँसम्म छिराएर लोड गर्नुपर्ने छ। अब हेरौँ। ल साथीहरू, अलिकति यो जेनेरेटर लानको लागि चाहिँ गाडी चाहिँ ठ्याक्कै पास हुने भयो। यो जेनेरेटर हालिसकेपछि यहाँबाट हाइट हुने भयो जेनेरेटर, अनि यहाँनिर अगाडि बिममा छुने भयो। त्यस कारणले गर्दाखेरि अलि अप्ठ्यारो हुने भयो। यसलाई चाहिँ बाहिरै निकालेर चाहिँ लोड गर्नु पर्ला जस्तो भयो। जेनेरेटर चाहिँ पछाडि एङ्गल खोल्दाखेरि गाडी छिर्यो, फेरि जेनेरेटरको हाइट चाहिँ यो बारभन्दा माथि जाने भयो, अनि यो बिममा छुने भयो। अब यहाँनिर उकालो छ, माल ठेल्नुपर्ने, अलिकति समस्या भयो। के गरौँ त अब, गाडी अगाडि गरौँ,
गाडी अगाडि गरौँ सर, अब नछिर्ने भयो
यहाँ 55 यहाँ कहाँ पुग्छ त?
होइन।
नापाउँदा एकचोटि यो नापौँ।
यो 55 रहेछ योसम्म होइन, यो 57 भयो होइन, कहाँ हो त? यो माथिसम्म 57 भयो।
गाडी उ त्यहाँ पुगेपछि झन् हाइट हुन्छ नि त। यहाँ त गहिरोमा छ, त्यहाँ चढिसकेपछि झन् हाइट हुन्छ, झन् कम हुन्छ नि।
तर यसको लोडले त गाडी अलिक दब्दैन।
एक दुई जुत्ताले दब्छ नि त,
कति नि त होला र, त्यहाँ त 5 इन्ची जति माथि उठ्छ अहिले गाडी। यहाँ छ नि त, गहिरोमा छ टायर बसेको, यहाँ माथि चढ्छ नि त अहिले।
अलि अगाडि गरौँ न त।
गाडीलाई
म अलिकति अगाडि गरेर हेर्छु है त।
57 छ त।
गाडी फेरि अघिको ठाउँमै ल्याएर आइसक्यो मैले। अलिकति समस्या भयो, यहाँबाट चाहिँ लोड गरिसकेपछि गाडी नछिर्ने भयो। अब यसलाई ठेलेरै ल्याउने कोसिस गर्नुपर्ने भयो, अलिकति दुःख चाहिँ हुने भयो। के छ त अब, बल प्रयोग गर्नुपर्ने भयो नि त साथीहरू। ठेलाउँ ल, ठेलाउँ ठेलाउँ, जोड से मारो।
गुनिसेलाई साथीहरू।
ल ल ल
यस यस यस, आयो आयो।
अब ठ्याक्क यहाँ भए चेन पुलीबाट चाहिँ तानेर लत्तै छिराउने विचार थियो। यो माथिको बिमले गर्दाखेरि चाहिँ गाह्रो पार्यो, छिरेन। ठेलाउँ, काँध हालौँ, यहाँ काँध हालौँ, काँध हालेर ल्याम्मा ठेलाउने यसरी। 1 2 3 ठेलाउँ, 2 3।
यता यता आउनु भयो, एकजना आउनु, दुईजना
छ छ सुतारै राख ठाड्न। ल ल ल मारो। ल साथीहरू, म पनि ठेल्नु जानु पर्यो, माथि निकालिसकेपछि अनि देखाउँला है। ल सफलतापूर्वक ठुलो कठिनाइपछि बल्ल बल्ल सामान माथि निस्क्यो साथीहरू। यो अन्डरग्राउन्डबाट माललाई माथि निकाल्न सफल भयौँ। अब गाडीमा लोड गर्नुपर्ने हुन्छ। गाडीमा लोड गर्नको लागि तयारी अवस्थामा भइसक्यो। यो चिज चाहिँ यहाँ ठाडो पारिसक्यो, मुनि काठसाट राखेर
अरे माथि पुरै
गाडी ब्याक गर्छु। अब
अब अलिकति के के हुन्छ भइहाल्यो।
ब्याक गर्दैछु साथीहरू, पछाडिबाट खिचेको। ल गाडीमा ठेकाइसक्यौँ जेनेरेटरलाई। अब यहाँबाट चाहिँ अब के जातिबाट धनी सिनी गरी चाहिँ ठेल्नुपर्ने हुन्छ। अवस्था त्यस्तो खालको छ। एउटा काठ अगाडि राखिदिने कि लरङरङ जाला फेरि। उता अगाडि चाहिँ राखौँ भने गाडीमा चाहिँ एउटा काठ राखिदिउँ न, उयो चारपाटे,
अगाडि पनि एउटा काठ ठाडो पार्ने।
उयो चारपाटे ठाडो पारौँ न यो।
गुरुङ अगाडि गुड्छ।
यति भए सेफ्टी भयो नि त। अब यहाँबाट जोड लगाएर हानिदिनु पऱ्यो। ल हानिदिउँ, सकेन भनेदेखिमा चाहिँ आउने होला नि त। एकै बल हान्नु पऱ्यो। ल ल हानो हानो, हान्यो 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 हान्यो। ए लोड भयो। ल साथीहरू, ल ल्याम्स हानिदियो नि।
यही रहेछ यसलाई है।
फाइनली साथीहरू, बालाजुबाट जेनेरेटर पनि लोड भइसक्यो। ल सरहरू, अब ठ्याक्कै बालाजुबाट जेनेरेटर हालेर पनि हामी हिँड्यौँ। यात्रा सुरु हो।
अलि बालाजु निस्क्यो क्या।
साखुमा आइपुग्यो साथीहरू। साखुमा पनि गाह्रै भयो स्थिति, यहाँ बाटै छैन रहेछ, बाटो बनाएर लानु पर्यो। Himalayan bank. अनि यसरी हातै बाँधेर बसिएपछि त काम त तीव्र गतिमा नहोला। ल भिडाउँदा साथीहरू,
गर्छ नि
यहाँनिर गाडी छिराउने बाटो बनाउँदैछौँ। यहाँ बाटो क्लियर भइसकेपछि गाडी स्वाटै हामी पछाडि लगेर सामान झार्छौँ है। जेनेरेटर राख्नुपर्ने चाहिँ पछाडि। ल जेनेरेटर बस्ने ठाउँ यहाँनिर। अब यो लुगा फाटोहरू पनि उठाउनु पऱ्यो है।
लुगाहरू हटाउनु पर्छ त। पर्छ।
हो, यी साथीहरू यहाँ रहेछ नि त चिज।
यो त माल हो त, भाँचिन्छ त। माल हो माल
अब यहाँनिर फटाफट तीव्र गतिमा काम हुँदै बाटो बनाउने काम।
होइन, यो यस्तो ल्याएर।
यहाँबाट गाडी जानुलाई गाह्रो भयो साथीहरू, अलिक समस्या भयो। यहाँबाट चाहिँ गाडी ल्याउनु चाहिँ एकदम गाह्रो भयो शङ्करलाल तामाङलाई। बल्ल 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 यहाँसम्म आइपुग्यो। क्लच प्लेट चाहिँ गनाएर दुङदुङदी भइसक्यो साथीहरू।
कहाँ दाङमा छ, दाङमा
पश्चिमबाट कहाँ ल्याएको? घोराइ दाङबाट त्यहाँ ल्याएर राखेको क्या अरे।
के
यो चल्दैन होला, ट्राई गरेको छैन होला।
घोराइबाट मिस्त्री ल्याइसकेपछि चलिहाल्छ नि।
दाङमा त यो चोप्टा चोप्टा पारेर लोड
ल बल्ल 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 क्लच प्लेट गनाइ गनाइ यहाँसम्म चाहिँ आइपुग्यो गाडी घारीमा।
के अरे भक्तपुर लगेर त्यसो त चल्यो, यहाँ लगेर लोडेर के अरे उहाँ
अब चिया खाएर यहाँबाट सामान झार्नु पर्यो।
जलेर धेरै भयो।
अब चिया खाएर मात्रै सामान झार्ने कुरो भइसकेपछि हामी चाहिँ साखुमा चिया खान थालेका छौँ साथीहरू। हामी कहाँ छ भनेदेखि साखुमा चिया खाँदैछौँ अहिले।
होइन
आज के अरे सार्वजनिक बिदा दिएको अरे त अहिले भर्खरै।
हो र,
खै एउटा खै के सभामुख मरेछ, भूतपूर्व सभामुख।
हो र।
त्यही भएर ब्याङ्क त खुल्ला छ, तिमीहरू त्यहाँ पुग्यौ भन्छ। के छ दिदी, यसमा चोक्ने कुरो केही छैन? हेर त
भिटामिन रहेछ, भिटामिन।
बिस्कुट
ल साथीहरू, चियापान गरेर फेरि ड्युटीमा लाग्न, ड्युटीको लागि चाहिँ अगाडि बढिसक्यौँ हामी। बडो गाह्रो भयो गाँठे यहाँबाट गाडी उता जानुलाई, लोड भयो र नत्र त यो के नै हो र, माइनर हो। लोडले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो यहाँनिर। कहिले सेप, कहिले लक्कर, कहिले फाइभ आज चाहिँ जेनेरेटरमा
काठमै ढाल्नु।
यो
काठमै त होला नि यहाँ।
यहाँ ल्याएर राख्नु पर्यो। अब घोराइदेखि लिएर आएको यसलाई घोराइबाट चाहिँ बालाजुमा झारेर राखेको थियो। 3-4 महिना बालाजुमा बस्यो, त्यस पछाडि आज फेरि साखुको लागि आयो।
लामो काठमै झार्ने क्या?
यो पर्दैन त्यति, भुइँमा झारिदिनु, भुइँमा झारिदिनु।
चिया यहीँ आइपुग्यो।
ल ल कुमारलाई खाएर चिया। हामी त त्यहाँ चिया पकाएको नि देखिएन, कता हो कता माथि पकाउनु भयो। र तपाईँको 7वटा चिया 3टा बिस्कुट खा है, कति भयो भन्नु हिसाब गरेर है।
ल साथीहरू, यसलाई चाहिँ हामीले पाइप हालिसक्यौँ। यस्तो यो खालको पाइप हाले हो। अब त्यो पाइपमा चाहिँ अब ठेलिसकेपछि माल चाहिँ सरर यता आउँछ, यसरी आउँछ। अलिकति यता काट्ने क्या हो।
है।
भयो।
ल ठेल्नु त अगाडि।
अगाडि त अब झर्ने बेला भइसक्यो।
ठेकौँ है, ब्रेक लाउनु है। उठाउँछु।
मालाई चाहिँ यता ल्याउने कि हजुर?
हजुर।
रोल अलिक पछाडि सार्ने कि यतै?
रोल पछाडि सार्ने।
पछाडि चाहिँ यता हामी चाहिँ ल्याउनु पर्यो।
ब्रेक लाउनु है। अझै अझै
यो गल चाहिँ उचाल्दै हो नि दुईजना, धेर छिरायो।
अझै
ल उचालौँ, 1 2 3,
अझै।
1 2 भयो होला यतिकोमा। यता झरिसकेपछि त
ठेल्नु ठेल्नु ठेल्नु।
अब यसलाई बिस्तारो तल टेकाउनु पऱ्यो।
बस्नु है, बस्नु ल। तपाईँहरू नठेल्नु है, अलि यता
यो अलिक पछाडि सरेर हामी खुट्टा भित्रभित्र नहाल, यताबाट थिच्नु।
अलि पछाडि पछाडि बस्नु है। अलि उचाल्नु त दुईपट्टिबाट, उतापट्टि उचाल्ने मान्छे छैन है। ल
ल ठाडो भयो यो।
गाडी अलि अगाडि गरिदिनु क्या हो।
ल भुइँमा झरिसक्यो, अब गाडीलाई अगाडि गर्नुपर्छ। ल जेनेरेटर चाहिँ पुरै पक्लक्कै ठाडो पारिसक्यो। अब यसलाई यता ढालिसकेपछि ठ्याक्कै ठाउँमा आइपुग्छ। यस्तो त पछार्ने उचाल्ने त भइरहेको छ साथीहरू।
अब चाहिँ हुन्छ।
अनि
चढेर पर्छ।
अब उताबाट यता पल्टाइदिइसकेपछि ठ्याक्कै हुन्छ।
हो यो कहिले ब्याट्री डाउन हुँदा
ल साथीहरू, जेनेरेटर पनि राखिसक्यो। अब हाम्रो काम सक्यो जेनेरेटरको बिहानको काम। अब फेरि पनि यस्तै यस्तै सेपहरू, लकरहरू, जेनेरेटरहरू सारेको भ्लगहरू लिएर आउने छु। आजलाई चाहिँ काम समाप्त भयो। Bye bye guys, bye गर्नु।
by हाम्रो बाई।